पछिल्लो 24 घण्टामा 9070 जनामा कोरोना संक्रमण, 54 जनाको मृत्यु। गायक प्रेमध्वज प्रधानको निधन। वैदेशिक रोजगारीमा जानेलाई श्रम कार्यालय नधाउन विभागको आग्रह। अनलाइनबाटै श्रम स्वीकृति दिने। उपत्यकामा आवतजावतमा थप कडाई। बिहिबार रातिबाट अन्तर्राष्ट्रिय उडान बन्द। आज 51वटा उडान अवतरण। निषेधाज्ञा उल्लङ्घन गर्नेलाई कुखुरा बनाएर सडकमै उठबस। 30,000को रेमडेसिभिर 1,20,000मा बेच्ने युवक पक्राउ। बाक्लियो विमानस्थलको चहल पहल, 2 दिनमा 40% आगमन बढ्यो। त्रिवी शिक्षण अस्पतालमा कोभिडका बिरामीको थामी नसक्नुको चाप। भारतमा एकै दिन झण्डै 4,000को मृत्यु, 4,12,000 संक्रमित। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ माइक्रो संसार मिडिया। दर्शकबिन, सदा चाहिँ आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा हामी उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्दै हामी सँगै रहनुहोला। दर्शकबिन, अब सुनौ पूरा समाचार। सबैभन्दा पहिले कोरोना अपडेट। पछिल्लो 24 घण्टामा 9070 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 20,367 PCR परीक्षणमा 8,970 र 775 एन्टिजेन परीक्षणमा 100 जना गरी 9,070 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण 54 जनाको मृत्यु भएको छ भने 2707 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 3,972 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँ जिल्लामा 3,163, ललितपुरमा 567 र भक्तपुरमा 242 जना गरी 3,972 जनामा संक्रमण पुष्टि भएको हो। काठमाडौँमा बिहिबारसम्म 24,533, ललितपुरमा 4,974 र भक्तपुरमा 2,945 जना सक्रिय संक्रमित रहेका छन्। वरिष्ठ गायक प्रेमध्वज प्रधानको उपचारका क्रममा निधन भएको छ। सुन्धारा स्थित काठमाडौँ न्युरो एन्ड डेन्टल अस्पतालमा निधन भएको हो। छातीमा समस्या देखिएपछि केही दिन अगाडि उनलाई अस्पतालमा भर्ना गरिएको थियो। प्रेमध्वजको 82 वर्षको उमेरमा निधन भएको हो। प्रेमध्वजको जन्म सन् 1938 साल जुन 6 गते सिन्धुपाल्चोकको चौतारामा भएको थियो। प्रेमध्वजलाई नेपाली साङ्गीतिक क्षेत्रमा गोल्डेन भोइस उपनामले पनि चिनिन्छ। सन् 1965मा प्रेमध्वजले उषा मङ्गेश्वरसँग नेपाली चलचित्र माइतीघरमा गीत गाएका थिए। यस्तै उनले आशा भोसलेसँग मायालु इन बम्बे नामक चलचित्रमा पनि स्वर दिएका छन्। सन् 1952मा प्रेमध्वजले 16 वर्षकै उमेरमा याद कसैको आइरहन्छ यो अँधेरी रातमा बोलको गीत रेकर्ड गराएका थिए। वैदेशिक रोजगारीमा जानेलाई श्रम कार्यालय नधाउन विभागको आग्रह, अनलाइनबाटै श्रम स्वीकृति दिने। वैदेशिक रोजगार विभागले कोभिड महामारीको जोखिमलाई मध्यनजर गर्दै वैदेशिक रोजगारीमा जानेहरूलाई अनलाइन प्रणाली मार्फत श्रम स्वीकृति दिने व्यवस्था गरेको छ। लाभग्राहीहरू कार्यालयमा उपस्थित हुन नपर्ने गरी अनलाइन मार्फत नयाँ तथा पुनः श्रम स्वीकृति प्रदान गर्ने व्यवस्था मिलाइएको विभागका महानिर्देशक कृष्ण प्रसाद दवाडीले बताएका छन्। उनका अनुसार शुक्रबारदेखि अर्को सूचना जारी नहुँदासम्मका लागि यो व्यवस्था लागू गरिएको छ। कोभिडको जोखिम बढ्दो छ, सहज अवस्था नहुँदासम्म सबै श्रम स्वीकृतिहरू अनलाइनबाटै उपलब्ध गराइन्छ, महानिर्देशक दवाडीले भनेका छन्। कोभिड महामारीपछि कतिपय गन्तव्य मुलुकहरूले नेपाली श्रमिकहरूलाई प्रवेशमा रोक लगाएका छन् भने कतिपय मुलुकहरूमा नेपाली श्रमिकहरू गइराखेको अवस्था छ। बिहिबार राति 12 बजेदेखि वैशाख मसान्तसम्मका लागि भने नेपाल सरकारले नै सबै प्रकारका अन्तर्राष्ट्रिय हवाई उडान स्थगन गर्ने निर्णय गरिसकेको छ। अन्तर्राष्ट्रिय उडान स्थगन भएपछि भने वैदेशिक रोजगारीको बाटो समेत बन्द हुनेछ। अब अन्तर्राष्ट्रिय उडान खुल्ला नभएसम्मका लागि वैदेशिक रोजगारीमा जाने अवस्था पनि आउँदैन, उनले भने। श्रम स्वीकृति लिएकाहरू आपतकालीन अवस्थामा सरकारले चार्टर उडान खुल्ला गर्ने निर्णय गर्यो भने सो उडान मार्फत जान पाउनेछन्, तर यसबारे भने अहिले केही भन्न नसकिने उनी बताउँछन्। अनावश्यक रूपमा बाहिर ननिस्कन र अत्यावश्यक कामका लागि बाहिर निस्कन परेमा स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्न सरकारले आग्रह गरेको छ। खाद्यान्न लगायतका अत्यावश्यक सामग्री खरिदका लागि बिहान 9 बजेसम्म मात्र किनमेल गर्न सकिने समय तोकिएको छ। अनावश्यक सवारी साधन चलाउनेहरूलाई होल्ड गरी कारवाही गरिने प्रहरीले जनाएको छ। अत्यावश्यक सवारी साधनका साथै कार्यालय जानै पर्ने कर्मचारी तथा सञ्चारकर्मीहरूलाई परिचय पत्रको आधारमा आउजाउ गर्न दिएको छ। गत वैशाख 7 देखि जारी हुन थालेको निषेधाज्ञा आजसम्म 54 जिल्लामा पुगेको छ। त्यसमध्ये केही जिल्लामा आंशिक र कतिपय रूपमा पूर्ण आदेश जारी भएको गृह मन्त्रालयले जनाएको छ। यसैबीच दोलखामा पनि आजदेखि 10 दिनका लागि निषेधाज्ञा जारी भएको छ। अत्यावश्यक सामग्री बोकेको ढुवानीका साधन, बिरामी तथा कुरुवा बोकेका एम्बुलेन्स, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधनमा पूर्ण रूपमा रोक लगाएको छ। मुख्य 8वटा बजार क्षेत्रका बजार पसल बिहान 8 बजेसम्म मात्र खोल्न पाउने निर्णय भएको जिल्ला प्रशासन कार्यालय दोलखाले जनाएको छ। बिहिबार राति 12 बजेबाट नेपालमा अन्तर्राष्ट्रिय हवाई उडान बन्द हुँदैछन्। सरकारले नेपालमा बढ्दो महामारी नियन्त्रणका लागि भन्दै रातिबाट भारतसँग सातामा 2 उडान छाडेर सबै अन्तर्राष्ट्रिय हवाई उडान बन्द गर्ने निर्णय गरेको हो। पहिलो चरणमा वैशाख मसान्तसम्म हवाई उडान बन्द हुनेछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालयका अनुसार अन्तिम दिन अन्तर्राष्ट्रियतर्फ कुल 51वटा उडान अवतरणको तालिका तय भएको थियो। यो कोरोना महामारी पछिको सामान्य दिनको तुलनामा करिब दोब्बर हो। आज नेपालबाट 26 उडान हुने र 25वटा अवतरणको तालिका रहेको छ। भारतसँग भने एयर बबल सम्झौता अनुसार दुवै मुलुकका राष्ट्रिय ध्वजावाहक आयुसेवा कम्पनीले सातामा एक एक उडान गर्नेछन्। यसरी आएका यात्रु 10 दिन अनिवार्य होटेल क्वारेन्टाइनमा बस्नुपर्नेछ। त्यसका लागि सरकारले होटेल समेत तयार गरिसकेको छ। बुधबार त्रिभुवन विमानस्थल हुँदै 2289 जना यात्रु नेपाल आएका छन्। नेपालबाट भने 3838 जना यात्रु विदेशिएका छन्। नेपाल आउने भन्दा विदेश जाने यात्रु करिब दोब्बर देखिएको छ। नेपालमा बिहिबारबाट उडान बन्द हुने भएपछि वैदेशिक रोजगारीमा जानेहरूले बिहिबार पछाडिको टिकट समेत अगाडि सारेर उडान गरेकाले यात्रु संख्या बढेको हो। अप्रिल महिनामा नेपालबाट औसत 2311 जना यात्रु नेपालबाट विदेशिएको तथ्याङ्क छ। औसत 2213 जना यात्रु नेपाल आएका थिए। निषेधाज्ञा उल्लङ्घन गर्ने बढ्दै गएपछि काभ्रेमा जाँचमा कडाइ गरिएको छ। निषेधाज्ञा पालना नगर्ने पैदल यात्रीलाई होल्ड गरेर सम्झाइ बुझाइ पठाउने र सवारी साधनलाई नियन्त्रणमा लिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेकी प्रमुख प्रमिला श्रेष्ठले जानकारी दिनुभयो। यसै क्रममा जिल्ला प्रशासन कार्यालय तथा स्थानीय सरकारले जारी गरेका आदेश अवज्ञा गरी बिना काम सडकमा निस्कने 200 भन्दा बढीलाई प्रहरीले बनेपा चारदो बाटोबाट नियन्त्रणमा लिएको छ। नियन्त्रणमा लिएकाहरूलाई कुखुरा बनाई उठबस गर्न लगाएको छ। तरकारी किन्न जाने, अस्पताल जाने बहानामा निषेधाज्ञा उल्लङ्घन गर्नेको संख्या बढ्दै गएपछि वास्तविकता बुझेर बिना काम हिँड्नेलाई नियन्त्रणमा लिएको प्रहरी निरीक्षक विशाल सिंहले जानकारी दिनुभयो। काभ्रेमा गत 19 गते मध्यरातिबाट लागू हुने गरी विभिन्न क्षेत्र तोकेर एक हप्ता निषेधाज्ञा गरिएको छ। बिहिबार दिउँसोसम्म जिल्लामा 250वटा सवारी साधनलाई नियन्त्रणमा लिएको ट्राफिक प्रमुख श्रेष्ठले बताउनु भएको छ। 30,000को रेमडेसिभिर 1,20,000मा बेच्ने युवक पक्राउ। कोभिड-19 संक्रमितको उपचारमा सहयोगी मानिएको औषधि रेमडेसिभिर कालोबजारी गरेको आरोपमा महाराजगञ्जबाट एकजना पक्राउ परेका छन्। गोर्खा घर भएका रसिक मियालाई महाराजगञ्जबाट पक्राउ गरिएको महानगरीय अपराध महाशाखाका प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले जानकारी दिनुभयो। एक सेट रेमडेसिभिर 1,20,000मा बेच्दै गरेको अवस्थामा महाशाखाको टोलीले मियालाई पक्राउ गरेको हो। रेमडेसिभिर औषधिको एक सेट नेपालमा अधिकतम मूल्य 30,000 रुपैयाँ तोकिएको छ। प्रहरीसँगको बयानमा अभियुक्तले त्रिवी शिक्षण अस्पताल अगाडिको सेवक फर्माका दीपक ढकालले भनेअनुसार तोकिएको भन्दा धेरै मूल्यमा बेचेको बताएको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको उपरीक्षक पङ्गेनीले बताउनुभयो। बाक्लियो विमानस्थलको चहल पहल 2 दिनमा 40% आगमन बढ्यो। पछिल्लो 3 दिनमा हवाई मार्ग हुँदै विदेशिने र विदेशबाट आउने यात्रुको संख्या हत्तै बढेको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर भित्रिएसँगै रोकथाम र नियन्त्रणका लागि सरकारले 23 गते रातिदेखि सबै अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोक लगाएपछि विदेश जाने र स्वदेश फर्कने यात्रुहरूको चाप बढेको हो। पछिल्ला 2 दिन यता यात्रुहरूको आगमनमा 40%ले वृद्धि भएको अध्यागमन विभागले जनाएको छ। नेपाललाई ट्रान्जिट बनाएर तेस्रो मुलुक उडान गर्न नपाउने वैशाख 13 गतेको मन्त्री परिषदको निर्णयपछि यात्रुको आगमनमा कमी आए पनि 19 गतेको निर्णयसँगै आगमनको दर वृद्धि भएको हो। सरकारले अन्तर्राष्ट्रिय उडान र अवतरणमा रोक लगाए पनि नेपालस्थित विदेशी दूतावासहरूले पनि नेपालमा घुम्न आएका आफ्ना नागरिकलाई फिर्ता लगेको थियो। यस्तै ट्रेकिङ गर्न आएका पर्यटक 10 दिन होटल क्वारेन्टिन बस्नुपर्ने र विभिन्न जिल्लामा गरिएको निषेधाज्ञापछि घुम्न नपाएकाहरू स्वदेश फर्कने गरेकाले यात्रुको चाप बढेको बताइएको छ। उडान रोकिने निर्णयपछि विदेशमा रहेका नेपालीहरू स्वदेश फर्कने अनुपात पनि बढेको छ। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईका अनुसार मन्त्री परिषदको निर्णयपछि विदेशमा रहेका नेपाली स्वदेश फर्कने र श्रमका लागि विदेश जाने नेपालीहरूले पनि निर्धारित उडान अघि सारेको बताउनुभयो। आवागमन 30 देखि 40% सम्म वृद्धि भएको उहाँको भनाइ छ। हवाई मार्गबाट वैशाख 22 गते मात्रै 2290 जना बाहिरिएका छन् भने 3884 जना नेपाल भित्रिएका छन्। त्यसैगरी 21 गते 1440 जनाले नेपाल छाडेका छन् भने 3183 जना नेपाल आएका छन्। 20 गते 1205 जना, 19 गते 1369 जना, 18 गते 1690 जना र 17 गते 2509 जना हवाई मार्ग हुँदै विदेश गएका छन्। यात्रुहरूको चाप बढेपछि मंगलबार मात्रै एयर अरेबियाले 3वटा उडान थप गरेको थियो। त्रिवी शिक्षण अस्पतालमा कोभिडका बिरामीको थामी नसक्नुको चाप। सरकारले कोभिड उपचारका लागि तोकेको त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा संक्रमितको चाप बढ्दै गएको छ। कोभिड-19 संक्रमणको दोस्रो लहर देखिए लगतै संक्रमित हुनेको संख्या पनि बढ्दै जाँदा अस्पतालमा संक्रमितको चाप थपिएको हो। अस्पताल प्रशासनले पछिल्ला केही दिन यता अस्पतालमा संक्रमितको चाप बढ्दै गएको र बिहिबार अन्य दिनको तुलनामा बढी भएको जनाएको छ। विशेष गरेर काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा संक्रमितको संख्या बढी हुनु र कोभिडको पछिल्लो भेरिएन्ट संक्रमणको लक्षण जटिल किसिमको देखिने गरेकाले पनि पछिल्ला दिनमा अस्पतालमा भिड बन्न थालेको छ। सरकारले कोभिडको उपचारका लागि स्वीकृति दिएका निजी अस्पतालले चर्को शुल्क लिन थालेपछि संक्रमितको चाप सरकारी अस्पतालमा बढेको हो। निजी अस्पतालको शुल्क र उपचारका बारेमा अनुगमन गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा अनुगमन समिति गठन भएको भए पनि समिति सक्रिय हुन नसक्दा निजी अस्पतालले संक्रमितको उपचारमा मनलाग्दी शुल्क लिँदै आएका छन्। निजी अस्पतालहरूको मनोमानी शुल्क लिने प्रवृत्तिका कारण पनि शिक्षण अस्पतालको अतिरिक्त अन्य सरकारी अस्पतालमा संक्रमितको चाप बढ्दै गएको छ। भारतमा एकै दिन झण्डै 4000को मृत्यु, 4,12,000 संक्रमित। कोरोना भाइरस महामारीका कारण भारतमा पछिल्लो एक दिनमा झण्डै 4000को मृत्यु भएको छ। सरकारी अधिकारीहरूले बिहिबार बिहान दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा भारतमा 3980 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा कोरोना भाइरसका कारण मृत्यु भएकाहरूको कुल संख्या 2,30,168 पुगेको छ। भारतमा पछिल्लो एक दिनमा कोरोना भाइरसबाट अहिलेसम्मकै सबैभन्दा धेरै संक्रमित भएको पाइएको छ। केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले पछिल्लो 24 घण्टामा भारतमा देशभरि गरेर कुल 4,12,262 जना संक्रमित भएको जानकारी दिएको छ। एकै दिनमा यति धेरै संक्रमित भएको यो पहिलो पटक भएको सरकारी अधिकारीहरूले जनाएका छन्। भारतमा कोरोना भाइरसका कारण अहिलेसम्म कुल 2,10,77,410 जना संक्रमित भएका छन्। पछिल्लो 24 घण्टामा भारतमा 3,29,113 जना कोरोना भाइरसबाट संक्रमण मुक्त भएका छन्। यो सँगै भारतमा अहिलेसम्म संक्रमण मुक्त भएकाहरूको कुल संख्या 1,72,80,844 पुगेको छ। भारतमा अहिले पनि 35,66,398 जना कोरोना भाइरसबाट संक्रमित भइरहेकै अवस्थामा रहेका छन्। भारतीय स्वास्थ्य अनुसन्धान परिषदका अनुसार मे 5 तारिकसम्ममा भारतमा 29,67,75,209 कोभिडको नमुना परीक्षण गरिएको छ। तीमध्ये 19,23,131 जनाको बुधबार परीक्षण गरिएको हो। भारतमा अहिलेसम्म 16,25,13,339 मात्राको कोरोना भाइरस विरुद्धको खोप प्रयोग भएको मन्त्रालयले जनाएको छ। भारतमा कोरोनाको परीक्षण र खोप अभियान एकातिर चलिरहेको छ भने अर्कोतिर कोरोना भाइरसबाट संक्रमित भएका र मृत्यु भएकाहरूको संख्या पनि दिन प्रतिदिन बढ्दो छ।